म र भीमराज चाहिँ आज यो स्ट्रिट फेस्टिभलमा आइराख्दाखेरि अब यो सेलमा भनेर हजारमा चाहिँ ज्याकेटहरू लगाइराखेको रहेछ होइन। उसले र मैले चाहिँ एक एकवटा ज्याकेट लियो, एकैछिन है ज्याकेट लियो। अब कस्तो लागिरहेको त हेर त है, तिम्रो फिट भयो कि भएन? नर्थ फेसको ज्याकेट अब ओरिजिनल त होइन होइन, त्यही पनि हामीले चाहिँ लियौँ। यस्तो दामी लियौँ, यो हजारमा सेलमा थियो। अब हामीले चाहिँ थोरै डिस्काउन्ट गर्ने भनेर चाहिँ भनिरहेका छौँ। कति डिस्काउन्ट हुन्छ के हुन्छ। न्यु इयर सेलिब्रेसन गर्नको लागि हजारौँको सङ्ख्यामा मानिसहरू जम्मा भइराख्नु भएको छ। यो स्ट्रिट फेस्टिभल लेक साइडमा चाहिँ ठ्याक्क पुरा पुरा मान्छेहरू छ, धेरै नै छ, एकदम धेरै मान्छे छ है। यस्तो सेलहरू जतासुकै लगाइरहेको छ, ज्याकेटको, जुत्ताको, चप्पलको, खानाको पुरै एकदम मान्छेहरूको भिड छ। एकैछिन हेर्ने बित्तिकै कति दिन भयो?
अब 1400 कति दिनु, 1400 अरे अघि नै भन्नु।
100 फिर्ता गर्नु पऱ्यो नि त नि, 100 600।
होइन,
ए यस्तो दुईवटालाई चाहिँ 1500 अरे। अब पहिला चाहिँ हजार हजार भनिरहेको थियो होइन, पछि चाहिँ 500 घटाएर अहिले चाहिँ 1500 ठिकै छ अब होइन। के अन्त नबढासी यस्तो रमाइलो छ। त्यो समात्दा त एकचोटि म देखाउँछु यहाँ कस्तो रहेछ। यस्तो खालको ज्याकेट छ है ल। अब मेरो झोला छैन आज, मैले चाहिँ अलि ब्याग ल्याइनँ। ब्याग नल्याएपछि चाहिँ अब तिम्रै झोला हाल्नुपर्छ, बोक्न मिल्छ उता देखाउ।
झोला अट्न पर्यो।
ट्याक्क भनेपछि आज दिनभरिमा कति पिस सेल भयो?
अब त्यो त गिनेन।
100वटा भन्दा त बढी भयो होला है। यस्तो दामी अब 100वटा सेल भयो। सबै यहाँ चिनजानकै हुनु रहेछ, हाम्रो फेसबुक हुनु रहेछ होइन। मेरो भ्लग चाहिँ हेरिरहनुहुन्छ उहाँहरूले, अमन दाई हुनुहुँदो रहेछ। ठ्याक्क मैले चाहिँ यहाँ देखिरहेको छु। यस्तो रमाइलो छ है ल। त्यो मैले लिन्छु, त्यसलाई ब्यागमा हाल्नु पऱ्यो, सानो गराएर, सानो गरेर ठुलै बनाएर हालिदिनु हुन्छ। भीमराजको ब्यागको भित्र फेरि के छ भनेर भन्नु होला, केही पनि छैन है त्यस्तो। लौ त थोरै पट्याउँछु म त्यसलाई। यसो बोल न तिमी त्यो देखाएर।
ल हेर्नु साथीहरू, अब आजको प्रगति हाम्रो यही हो, दिनभरिको प्रगति होइन।
हामीले सपिङ गरिएन क्या आज, यही मात्रै गरियो भनौँ न। झोला त सानो रहेछ है,
अब के थाहा यसरी हालिएला भनेर।
यो हावा हो के रे?
अट्छ त्यही।
झोला फेरि नर्मल छ त नि, यहाँ चाहिँ अमेरिकन टुरिस्टहरूको झोला हो, यस्तो कडा झोला। अब तिमी एकछिन बोक्नै पर्यो। आज चाहिँ अब पोखरामा आएर यत्तिको उपति गरियो, अब चाहिँ चल्दिने हो घरतिर है। यस्तो रमाइलो छ बाटोतिर। हो यस्तो भयो भने बल्ल रमाइलो हुन्छ भनौँ न। ओ my God, बजाम बजाम एकचोटि फेरि। यस्तो रमाइलो हुँदो रहेछ यहाँ त। हामी चाहिँ अब आइराख्दाखेरि है। यो बेलुन नकिन्ने त हामी मात्रै होला कि होइन, सबैले बेलुन किनेको रहेछ। तपाईँहरू बेलुन किन्नु हो न, यति बेलुनहरू धेरैले किनिराखेको रहेछन्। यस्तो दामी छ। चिनेको मान्छे त कति भेटिए कति होइन, अब सबैसँग बोल्ने कुरो हुन्न, कतिलाई हाई भनेर मलाई छोडियो, कतिलाई चाहिँ अब कुरापानी गरियो, कतिलाई भिडियोमा देखाइएन पनि होइन। यस्तै छ रमाइलो। 2025 र सकेर 26। फेरि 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 ल फेरि जाओस्, बजाउनु पऱ्यो बजाउनु पऱ्यो, भिडियोमा आउनु पऱ्यो। ल ल ल जेन्जीहरू यस्तो रमाइलो यार। फेरि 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 हेलो भिडियो बनाउँदै हिँडिरहेछन् भिवराज पनि होइन अहिले पुरै यस्तो राम्रो राम्रो मान्छे।